कमसेकम नीति बनाउने पक्षमा तपाईँ त्योसम्म त्यो हदसम्म त आउनु पऱ्यो नि त सरकार। अनि कमसेकम एउटा विश्वविद्यालय त्यो हदसम्म त आउनु सक्नु पऱ्यो नि त। अनि यो कति दिने हो, सरकारले भनेको कति हो, सरकारले बनाएको नीति कति हो भन्ने विषयमा चाहिँ सरकारले गम्भीरताका साथ यो विषयलाई बुझ्नुपर्छ। शिक्षा र स्वास्थ्य दुवै क्षेत्रलाई अहिले दलाल माफिया र भ्रष्टहरूले निजीकरण गर्दै लुट मचाउने एउटा नितान्त व्यापारको विषयका रूपमा मात्रै प्रयोग गर्दै आइरहेका छन्। सरकारी निकायबाटै अनि जुन किसिमको एउटा हामीमाथि छलकपट गरिरहेको छ, अनि जुन किसिमको हामीहरूलाई व्यवस्था गरिरहेको छ, त्यसले गर्दाखेरि आज पनि त्यसलाई तपाईँको इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। 30 लाख रुपियाँबाट एकैचोटि 42 लाख त यो सरकारले यसको जवाब दिनुपर्छ, अथवा यसमा फेरि पुनर्विचार गर्नुपर्छ, यसमा रिथिङ्क गरेर चाहिँ यसलाई नयाँ तथ्यसहित एउटा तपाईँको नयाँ विषय बनाइनुपर्छ। अनि तपाईँको सरकार र तपाईँ कलेज, मेडिकल कलेजका माफियाहरू मिलेर नै अनि यो सबै लुट, यो तपाईँको भ्रष्टाचारहरूले मौलाइराखेको छ भन्ने अर्को विषय बन्छ। यो कुरा के हो, यो सरकारले यसको गम्भीरताका साथ यसको हामीलाई जवाब दिनुपर्छ। धनगढी मेडिकल कलेजका साथीहरूले 50औं दिनसम्म जुन अनसन गर्नुभएको छ, त्यहाँको आन्दोलन गर्नुभएको छ, अनि यो विषयमा सरकारले किन केही पनि बोल्न सकेन? अनि यो विषयमा सरकारले किन केही जवाब दिन सक्दैन? यो विषयमा नेपालको न्यायालयले किन केही पनि विषय दिन सक्दैन? अनि त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर बन्नका लागि र यो विषयलाई बेलैमा सम्बोधन गरेर अगाडि जानका लागि हामी सरकारसँग अहिले अपिल गर्न चाहन्छौँ। यो हाम्रो अपिल हो अहिले सरकारसँग। त्यस कारणले गर्दाखेरि हामी हार्डली नै सरकारलाई यो विषयमा अपिल गर्न चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट र यो नेसन वाइड मुभमेन्टको एउटा संयोजकको तर्फबाट हार्दिक अभिवादन अनि नमस्कार। यो आजको विषय त्यति धेरै नेपालमा अहिले नेपालको चिकित्सा शिक्षा सङ्घर्षको विषयलाई लिएर त्यति धेरै नौलो विषय हो जस्तो मलाई लाग्दैन। तपाईँहरू पनि रात दिन यो विषयमा लेखिरहेको मान्छे नै हो, तपाईँहरूलाई पनि धेरै नै आइडिया छ जस्तो लाग्छ मलाई यो विषयमा, होइन? यहाँनिर फेरि अग्रज साथीहरूले पनि धेरै विषय यहाँ राखिराख्नु भएको छ। अनि नेपालमा मेडिकल सेक्टर कस्तो छ, नेपालमा मेडिकल सिस्टम यो प्र्याक्टिस कसरी गरिराखिएको छ, यो कतातिर जान खोज्दैछ भन्ने विषय तपाईँहरूलाई पहिलेबाट नै जानकारी छ। बेला बेलामा हुने विभिन्न किसिमका मेडिकल सेक्टरका मुभमेन्टहरूले गर्दाखेरि तपाईँहरूलाई यो विषयमा राम्रै जानकारी पनि छ, होइन? अझ यसलाई अलिकति हामी यही फिल्डका मान्छेहरू भएको कारणले गर्दाखेरि यसलाई अलिकति ब्रोडली राख्ने, होइन, यसलाई अलिकति खुलाएर राख्ने उद्देश्यका साथ आज हामीहरूले यो रिपोर्ट्स क्लबमा यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसका लागि हामीलाई यत्रो चापका बिच पनि समय दिएर र यो भ्यालु दिएर सहयोग गर्ने रिपोर्ट्स क्लबलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अहिले हामीहरूले म सरस्वती तपाईँहरूलाई पहिला हाम्रा मागहरू, त्यसपछि हामीले उठाएका सङ्घर्षका कार्यक्रमहरूको विषयमा म सरस्वती राख्न चाहन्छु। त्यसपछि मैले यसलाई विस्तृतमा तपाईँहरूको अगाडि राख्नेछु। हामीले अहिले यो बनाएको एउटा अभियान भनौँ, यसको यो सङ्घर्षको नाम चाहिँ चिकित्सा शिक्षा सङ्घर्ष अभियान भन्ने यसलाई नामाकरण गरिएको छ। र हामीले यसमा एउटा अहिलेकै वस्तुगत परिस्थितिसँग सुहाउँदो र अहिलेकै तपाईँको परिपाटीसँग सुहाउँदो एउटा यसलाई नारा दिएका छौँ। सम्पूर्ण प्रगतिशील विद्यार्थी र चिकित्सकहरू एक हौँ, चिकित्सा शिक्षाका दलाल माफिया र भ्रष्टका विरुद्ध सङ्घर्ष गरौँ भन्ने हामीले एउटा मूल नारासहित अगाडि यो अभियानलाई लान खोजिरहेका छौँ। यसै गरी यसलाई सम्बोधन गर्ने क्रममा नेपालको इतिहासमा ठुल्ठुला सङ्घर्ष र बलिदानका महत्त्वपूर्ण उपलब्धि स्वर्णिम अक्षरमा लेखिएका छन्। विभिन्न स्वरूपहरू बदल्दै यो सङ्घर्ष अहिले पनि विभिन्न रूपहरूमा जारी छ। अहिले नेपालको संविधानले शिक्षा र स्वास्थ्य जस्ता विषयहरूलाई नागरिकको मौलिक हकका रूपमा किटान गरिसकेको छ। तर विडम्बना भनौँ, शिक्षा र स्वास्थ्य दुवै क्षेत्रलाई अहिले दलाल माफिया र भ्रष्टहरूले निजीकरण गर्दै लुट मचाउने एउटा नितान्त व्यापारको विषयका रूपमा मात्रै प्रयोग गर्दै आइरहेका छन्। संविधानले ग्यारेन्टी गरेको आम नागरिकको मौलिक अधिकारमाथि पनि माफिया र दलालहरूले अथवा भ्रष्टहरूले जुन किसिमको दास मानसिकताको व्यवहार गरिरहेका छन् त्यो निकै नै निन्दनीय छ। यस्तो निन्दनीय कार्यको सशक्त प्रतिरोध गर्दै सशस्त्र तपाईँको गर्दै सङ्घर्षमा उत्रिन आम नागरिक र विद्यार्थी तथा चिकित्सकहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। नेपालको आजको दिनमा दलाल र माफियाहरूले स्वास्थ्य क्षेत्रमा आबद्ध डाक्टर, नर्स, ल्याब प्राविधिक सहयोगी, फार्मासिस्टहरू लगायत सबै साथीहरूलाई आधुनिक दासको झल्को आउने गरी खरिद बिक्री गर्दै आएको सबैलाई जानकारी भएकै विषय हो। त्यसैले यस विषयमा आम नागरिक, बुद्धिजीवी, विद्यार्थी, चिकित्सा क्षेत्रका विभिन्न सङ्घ संस्था, अग्रजहरू, सरोकार मञ्च र सम्बन्धित निकायद्वारा सरकारको ध्यान आकर्षण गराउँदै यस विषयमा गम्भीर बन्न र यस क्षेत्रको सुधारका निम्ति आफ्नो ठाउँबाट आवाज उठाउन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सँगै हाम्रा मागहरूका विषयमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले माग चाहिँ तपाईँको चारवटा पोइन्टमा हामीले बनाउन खोजेका छौँ। एक कमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि भर्नाको हकमा अहिलेसम्म तपाईँको सबै भर्नाका मेडिकल सेक्टरका सबै भर्नाको हकमा चाहिँ सरकारले पुनरावलोकन गर्नुपर्छ र कार्यान्वयन यसलाई फेरि स्ट्रिक्टली तपाईँको यसलाई इम्प्लिमेन्ट गर्ने एउटा विधिमा जानुपर्छ। त्यसै गरी तपाईँको एमबिबिएसको तपाईँको कुराकानी गर्दै गर्दाखेरि होइन, अहिले तपाईँको हामीहरूले यहाँनिर जस्तो तपाईँको एमबिबिएस अहिले हामीले 12 अनुसार गोविन्द केसीको 72 सालको 12 अनुसारको कुराकानी गर्ने हो भने एमबिबिएसमा त्यतिखेर भ्यालीभित्र 38.5 लाख रुपियाँ होइन, भ्याली बाहिरभित्र चाहिँ 35 लाख रुपियाँ र भ्याली बाहिर 38.5 लाख तोकिया छ।
अनि तर त्यतिखेर पनि तपाईँको कलेज सञ्चालकहरूले दसौँ लाख 12 लाख रुपियाँ चाहिँ यहाँबाट विद्यार्थीहरूबाट बढी असुल्ने जुन काम भएको छ, अनि त्यसको विरुद्धमा पनि हामीले चितवन मेडिकल कलेजमा सशक्त सङ्घर्ष गरेका थियौँ त्यतिखेर पनि, होइन। त्यो गर्दाखेरि पनि त्यहाँनिर हामीले एउटा सहमति चाहिँ गरेका छौँ, तर त्यसलाई कार्यान्वयनको पक्षमा लैजाँदाखेरि सरकारी निकायबाटै अनि जुन किसिमको एउटा हामीमाथि छलकपट गरिरहेको छ, होइन, जुन किसिमको हामीहरूलाई व्यवस्था गरिरहेको छ, त्यसले गर्दाखेरि आज पनि त्यसलाई तपाईँको इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। त्यसै गरी बिडिएसको हकमा पनि त्यो नै त्यस्तै खालको कुराहरू छ, होइन। अहिले आएर तपाईँको एमबिबिएसको कुरा हेर्ने हो भने सरकार आफैले पनि, होइन, अहिले तपाईँको 42.5 लाख रुपियाँ तोकिसकेको छ। अनि यो हेर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो तपाईँको आजभन्दा 5 वर्ष अगाडि अनि 30 लाख रुपियाँसम्म, 29 लाख 28 लाख रुपियाँसम्म पनि एमबिबिएस पढेको तपाईँको रेकर्डहरू छन्। र सरकारले आज के कुरालाई तपाईँको रिफरेन्स मानेर अनि के कुरालाई तपाईँको आधार मानेर चाहिँ अहिले 42.5 लाख मतलब तपाईँको 12 लाख रुपियाँ बढाउन गयो। अनि यसो कुनै तपाईँको एउटा आधार चाहियो नि त, सरकारले त आममा हेर्ने होला, होइन, आम नागरिकको विषयलाई हेर्ने होला। अनि त्यस कारणले गर्दा त्यसको आधारमा चाहिँ 30 लाख रुपियाँबाट एकैचोटि 42 लाख त यो सरकारले यसको जवाब दिनुपर्छ, अथवा यसमा फेरि पुनर्विचार गर्नुपर्छ, यसमा रिथिङ्क गरेर चाहिँ यसलाई नयाँ तथ्यसहित एउटा तपाईँको नयाँ विषय बनाइदिनुपर्छ। र अर्को विषय के छ भन्दाखेरि सरकारले ठिकै छ बनाइहाल्यो, अनि बनाइसकेपछि यसलाई लागू गर्ने पक्षमा सरकार किन चुक्यो अनि कहाँनिर चुक्यो? सरकारले यसलाई नीति बनाइसकेपछि कागज थुप्रो बनाउनेतिर जाने हो कि अनि यसलाई स्ट्रिक्टली तपाईँको इम्प्लिमेन्ट गर्नेतिर जाने हो? अनि त्यो विषयमा सरकारले प्रश्न पार्नुपर्ने हुन्छ। अनि त्यसका लागि हाम्रो दुईवटा कुरा छ। एउटा के हो भन्दाखेरि तपाईँको सरकारले यो किन इम्प्लिमेन्ट भएन भन्ने विषयमा हामीले बोल्दाखेरि दुईवटा कुरा के हुन्छ भन्दा, अनि एउटा कुरा कलेजले यो यसरी तपाईँको अनावश्यक रकम असुलिरहेको, यसरी लुट मचाइरहेको, यसरी भ्रष्टाचार क्षेत्रमा भइरहेको भ्रष्टाचारको विषयमा सरकार अनभिज्ञ हुनसक्छ भन्ने एउटा तर्क हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि अनि तपाईँको सरकार र तपाईँ कलेज मेडिकल कलेजका माफियाहरू मिलेर नै अनि यो सबै लुट यो तपाईँको भ्रष्टाचारहरू मौलाइरहेको छ भन्ने अर्को विषय बन्छ। यो कुरा के हो, यो सरकारले यसको गम्भीरताका साथ यसको हामीलाई जवाब दिनुपर्छ। अनि उनलाई थाहा नभएको विषय हो भने गण्डकी मेडिकल कलेजका साथीहरूले 50औं दिनसम्म जुन अनसन गर्नुभएको छ, त्यहाँको आन्दोलन गर्नुभएको छ, अनि यो विषयमा सरकारले किन केही पनि बोल्न सकेन? अनि यो विषयमा सरकारले किन केही जवाब दिन सक्दैन? यो विषयमा नेपालको न्यायालयले किन केही पनि विषय दिन सक्दैन? अनि त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर बन्नका लागि र यो विषयलाई बेलैमा सम्बोधन गरेर अगाडि जानका लागि हामी सरकारसँग अहिले अपिल गर्न चाहन्छौँ। यो हाम्रो अपिल हो अहिले सरकारसँग। त्यस कारणले गर्दाखेरि हामी हार्डली नै सरकारलाई यो विषयमा अपिल गर्न चाहन्छौँ। र जुन अहिले लागू नगरेका विषयहरू छन् यसलाई सरकारले जसरी भए पनि जुन कुनै कसुरलाई बाँकी नराखेर भए पनि यसलाई लागू गर्नेतिर जानुपर्छ सरकार। त्यसै गरी तपाईँको एमबिबिएसको विषय यो भएको छ, अनि बिडिएसमा त्यस्तै छ। अब एमबिबिएस र बिडिएसको विषयमा अगाडि उचालेर अनि त्यसको तपाईँको अझ स्याडोमा होइन बिएससी नर्सिङ, होइन त्यो बिएमएस, त्यसपछि बिएमएलटी, बिएमआइटी, बिफार्मेसी, बिपिएचका विषयहरूमा अझ ठुल्ठुला तपाईँको लुटका तपाईँको खेतीहरू गरिरहेको छ। अनि यिनीहरूमा तपाईँको म्यान पावर पनि कम, अनि त्यहाँनिर जनशक्ति नै कम भएको कारणले गर्दाखेरि अनि यो विषयमा तपाईँको त्यहाँ सङ्घर्ष गर्ने र त्यहाँको आवाज उठाउने म्यान पावर नै थोरै भएको कारणले यो विषयलाई स्याडोमा राखिएको छ र यो विषयमा अझ धेरै भ्रष्टहरू यहाँ मचाइएको छ। त्यस कारणले सरकारले एउटा कुनै फिक्स एउटा नीति बनाएर यसलाई चाहिँ एकदम रिजिडली यसो लिएर चाहिँ होइन तपाईँ यसलाई अगाडि लानुपर्ने विषय देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सबै मेडिकल सेक्टरको तपाईँको भर्ना शुल्कको विषयमा चाहिँ सरकारले फेरि पनि रिथिङ्क गर्नुपर्छ र यसलाई उसले बनाएको नीतिलाई चाहिँ कार्यान्वयनमा एकदम स्ट्रिक्टली कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो विषय छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि उल्लेखित तपाईँको स्वास्थ्य कर्मीहरूको तपाईँको तलब, उचित तलब, उचित तपाईँको सुरक्षा र अन्य सुविधाहरूको व्यवस्था गरिनुपर्छ भन्ने विषय अर्को हाम्रो छ होइन। यसमा चाहिँ अहिले के छ भन्दाखेरि जस्तो इन्टर्नसिपको कुराहरू आउँछ, यहाँ नर्सिङको कुराहरू आउँछ, मेडिकल अफिसरको कुराहरू आउँछ, रेजिडेन्सीको कुराहरू आउँछ र तपाईँको इभन कन्सल्टेन्टहरूको कुरा पनि यसमा आउँछ होइन। यसलाई जोड्दाखेरि जस्तो इन्टर्नसिपमा अहिले हामीहरूले हेर्ने हो भने नेपालमा अहिले ठ्याक्कै यही दिनुपर्छ भन्ने कुनै पनि मेडिकल कलेजहरूको अथवा इभन तपाईँको आइएम, तपाईँको इन्स्टिट्युट अफ मेडिसिनले महाराजगञ्जले पनि यो विषयलाई अगाडि ल्याउन सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि यो मनपरीको विषय बनाइएको छ यसलाई। अनि कुनै मेडिकल कलेजमा गयो भने चाहिँ 9,000 रुपियाँ पनि टार्ने, अनि कुनैमा गयो भने 12,000, कुनैमा गयो भने 10,000। अनि यसलाई जुन हिसाबले अगाडि ल्याइएछ अनि यो विषयलाई अनि खारेज गर्नुपर्छ। अनि कमसेकम नीति बनाउने पक्षमा तपाईँ त्योसम्म त्यो हदसम्म त आउनु पऱ्यो नि त सरकार। अनि कमसेकम एउटा विश्वविद्यालय त्यो हदसम्म त आउनु सक्नु पऱ्यो नि त। अनि यो कति दिने हो? अनि सरकारले भनेको कति हो, सरकारले बनाएको नीति कति हो भन्ने विषयमा चाहिँ सरकारले गम्भीरताका साथ यो विषयलाई बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो माग के छ भन्दाखेरि इन्टर्नसिपको विषयलाई पनि सरकारले तोकिदिनुपर्छ। अनि अहिलेको बजार, अहिलेको वस्तुगत परिस्थिति अनुसार कति तोक्नुपर्छ, अनि अहिलेको महँगीलाई मध्यनजर गर्दै सरकारले कतिको आँकडा लगाउनुपर्छ भन्ने विषय चाहिँ सरकारले प्रष्ट ढङ्गले राखिदिनुपर्छ। इन्टर्नसिपको विषयमा त्यो लागू हुनुपर्छ, त्यसै नर्सिङहरूको विषयमा त्यो लागू हुनुपर्छ, मेडिकल अफिसरको विषयमा त्यो लागू हुनुपर्छ, रेजिडेन्सको विषयमा त्यो लागू हुनुपर्छ र समग्र तपाईँ कन्सल्टेन्टहरूको विषयमा पनि यो लागू हुनुपर्छ। अहिले यही कारणले गर्दाखेरि मेडिकल सेक्टर जुन हिसाबले अहिले तपाईँको एउटा फ्रस्ट्रेसनमा गइरहेछ, रात दिन तपाईँको यसमा मान्छे अत्तालिने अनि यो क्षेत्रबाट मान्छेहरू पलायन हुन खोज्ने जुन देखिएको छ। अनि यसलाई चाहिँ जस्तो तपाईँको गल्ती कमजोरीहरूमा देखाइएको छ यहाँनिर होइन, डक्टर तपाईँको टाइममा आउँदैनन् अथवा अनेक अनेक विषयहरू जुन जोड्न खोजिएको छ, यो विषयलाई चाहिँ सरकारले बेलैमा तपाईँको एउटा क्षेत्रमा यसलाई एउटा विषय बनाएर चाहिँ टुङ्ग्याउनु पर्छ। अनि हामीले भन्नु खोजेको कुरा के हो भन्दाखेरि पैसाले मात्रै सबै कुरा सम्बोधन गर्छ या दिने तलबले मात्रै सबै कुरा सम्बोधन गर्छ भन्ने कुरा होइन। तर होइन सरकारले हाम्रो श्रम होइन, हामीले यहाँ लगानी गरेको हाम्रो मेहनत अनि हामीले हाड र छाला घोटेर पढेको कुरालाई अनि कुन हिसाबले ल्याएको छ। अरू हामीले भन्न खोजेको कुरा जस्तो हामीले भन्न खोजेको त पैसाको मात्रै कुरा भएन होइन, पैसाको मात्रै कुरा छैन यसमा। हामीले तलबको मात्र अहिले बाहिर मिडियामा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि डक्टरहरू पैसामुखी भए, अनि डक्टरले उठाएको तपाईँ यो अथवा भनौँ न मेडिकल सेक्टरका मान्छेहरू पैसामुखी भए, नितान्त पैसाको लागि मात्र उनीहरूले सङ्घर्ष गर्ने भए होइन, बिरामीतिर अथवा स्वास्थ्यको स्तरतिर क्वालिटीतिर भन्दा पनि अनि उनीहरूले पैसा कसरी कमाउनेतिर गयो भन्ने जुन देखिएको छ। अनि यसमा तपाईँको मैले एउटा हाम्रो चिकित्सक सङ्घको अध्यक्षको तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ तपाईँले कमेन्टहरू पनि हेरेको थिएँ। अनि त्यो हेर्दा सरस्वती के देखिन्छ भन्दाखेरि नेपाली आम तपाईँको मान्छेको मानसिकतामा के देखिन्छ भन्दाखेरि डक्टरहरूले लुट्ने नै हुन्, अनि डक्टर फटाहरू नै हुन् अथवा मेडिकल सेक्टरका मान्छेहरू बैमानी गरिरहेका छन् भन्ने जुन एउटा आम कन्सेप्ट तयार पारिएको छ। अनि सरकारले यो विषयमा क्लियर पारिदिनु पर्ने हुन्छ। अनि यहाँनिर के हो भन्दाखेरि डक्टरले कहिले पनि त्यो गरेको छैन अथवा चिकित्सा क्षेत्रका मान्छेहरूले कहिले पनि त्यो गरेको छैन। राज्यको नीति अलि यस्तै खालको हुँदाखेरि अनि बाध्य भएर मान्छे त्यो गर्न जरुरी छ। होइन अहिले तपाईँको बजारको मूल्य चाहिँ यो हिसाबले बढाउने, अनि एउटा डक्टरलाई चाहिँ अन्त 12 घन्टा ड्युटी गर्दाखेरि तपाईँको 10,000 15,000 रुपियाँ दिएर त आएको खोज्ने हो भने सो त यसले तपाईँको एउटा अर्को वे खोज्छ। अनि त्यस कारणले गर्दाखेरि जुन अहिले यसमा अलिक लापरवाही जस्तो देखिएको छ तपाईँहरूले भनेको छ अथवा आम जनताहरूले भनेको छ, एउटा जुन लापरवाही देखिएको छ यो विषय चाहिँ सरकारले अनि यसमा तपाईँको यसलाई दिने जुन एउटा श्रमको पुँजी छ अनि श्रमको जुन हिसाबले सरकारले मूल्याङ्कन गरेको छ यसमा फेरि पनि सोच्नुपर्छ। अन्य विषय के छ भन्दाखेरि जस्तो हामीहरूलाई केही तपाईँको मेडिकल कलेजको सञ्चालकहरूले जेन्युनली उठाएको विषय के छ भन्दा जस्तो मेडिकल कलेजलाई तपाईँ सरकारले एकहोरो तपाईँको पेलिरहेछ अथवा एकहोरो ढङ्गले उनीहरूलाई तपाईँको यतिमा पढा कि पढा भन्ने कुराकानी गरिरहेछ, तर हामीहरूले यो गर्न सकिरहेको छैनौँ, सिरियसली गर्न सक्दैनौँ भन्ने कुरा उनीहरू तर्क गरिरहेछन् होइन। त्यसको लागि तपाईँ सरकारले अनि काहीँ न काहीँ हामीलाई केही विषयहरूमा सहुलियत दियो भने अनि ट्याक्स लगायतका हामीलाई बिजुलीमा तिर्ने पैसा तपाईँको अरूभन्दा डबलमा तिर्छौँ हामीहरूले, अनि यसमा काहीँ न काहीँ हामीलाई सहुलियतहरू दियो भने अनि सरकारले भनेको विषयमा हामी सरकारसँगै सहकार्य गरेर अगाडि जान सक्छौँ भन्ने विषय उनीहरू उठाइरहेछन्। अनि त्यस कारणले गर्दाखेरि सरकार र मेडिकल कलेजका सञ्चालकहरूको बिचमा एउटा किसिमको छलफल भएर अनि त्यसको त्यो सरकारले यदि त्यो सहुलियत दियो भने त्यो सहुलियतको फाइदा चाहिँ विद्यार्थी र बिरामीहरूमै देखिने गरी त्यो खालको एउटा छलफल र सहकार्य अनुसार चाहिँ होइन तपाईँको सरकारले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भन्ने यो तपाईँको चारवटा मोटामोटी चारवटा मागहरू चाहिँ हामीले अगाडि एकदम स्ट्रङली राख्ने ट्राई गरिरहेको छौँ होइन। त्यसपछि यसका लागि हामीहरूले अब सङ्घर्ष कार्यक्रमहरू घोषणा गरेका छौँ। यो सङ्घर्ष कार्यक्रम घोषणा गर्दा जस्तो हामीहरूले आज 5 गते पत्रकार सम्मेलन आज यहाँ चल्दैछ होइन, तपाईँहरू आउनु भएको छ, फेरि पनि म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र 6 देखि 6 गते, 7 गते र 8 गते चाहिँ हामीहरूले हाम्रो यो मागपत्र सबैलाई वितरण गर्ने र तपाईँको एउटा अन्तर्क्रियाको लागि चाहिँ होइन नेपालका वरिष्ठ बुद्धिजीवीहरू, वरिष्ठ डाक्टरहरू अनि यो विषयसँग तपाईँको अलिकति आफ्नो विचारहरू, आफ्नो भनाइहरू राख्ने अनि हाम्रा अग्रजहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हामीहरूले इन्भिटेसन गर्ने तयारी गरिरहेछौँ र एउटा भव्य एउटा अन्तर्क्रिया कार्यक्रमको चाहिँ हामी आयोजना गर्ने एउटा तयारी गरिरहेछौँ र त्यो अन्तर्क्रिया कार्यक्रम चाहिँ 9 गते गर्ने तयारी गरिरहेको छ। भ्यालु चाहिँ अहिले फिक्स गरेको छैनौँ, एक दिनमा त्यो हुन्छ नै होइन। त्यसपछि 9 गते त्यसको तयारी गरेर हाम्रो शीर्षक चाहिँ भद्रगोल स्वास्थ्य क्षेत्रमा हाम्रो सरकार भन्ने एउटा नाममा चाहिँ एउटा अन्तर्क्रिया गर्न खोजिरहेको छौँ। 10 गते, 11 गते, 12 गते, 13 गते र 14 गते यो 5 दिन चाहिँ सबै मेडिकल कलेजहरूमा ठुला ठुला विद्यार्थीहरूलाई तपाईँको त्यहाँ सम्मिलित सहभागी गराएर ठुल्ठुला सभाहरू गर्ने र विरोध सबै मेडिकल कलेजहरूमा कालो ब्यानरहरू राख्ने एउटा तपाईँको कार्यक्रम पनि हामीले राखेका छौँ 5 गते चाहिँ 5 दिनसम्म चाहिँ 10 देखि 14 गतेसम्म। त्यसपछि 15 गते चाहिँ कालोपट्टि बाँधेर ड्युटी गर्नेले ड्युटी गर्ने र क्लासहरू एटेन्ड गर्नेले चाहिँ क्लासहरू त्यसरी एटेन्ड गर्ने भन्ने एउटा त्यो कार्यक्रम बनाइएछ। 16 गते चाहिँ सबै मेडिकल कलेजका प्रशासनहरूसँग छलफल गर्ने अनि यसलाई कसरी सल्भ गर्न सकिन्छ। अनि धेरै दिनसम्म तपाईँको मेडिकल कलेजहरूमा अथवा अस्पतालहरूमा हामीले आन्दोलन गर्दाखेरि पनि त्यसको तपाईँको अर्को किसिमको एउटा प्रभाव फेरि बाहिर पर्न जाने, अनि तपाईँ त्यो धेरै दिन हामीले तपाईँको कार्यक्रम अथवा सङ्घर्ष कार्यक्रमहरू नलाने हो भने फेरि काहीँ न काहीँ सरकारले हामीले नटेरे जस्तो एउटा प्रेसर क्रिएट गर्न नसके जस्तो देखिने। त्यस कारणले गर्दाखेरि फेरि पनि हामी एउटा छलफलमा जुट्छौँ मेडिकल कलेजका सञ्चालकहरूसँग, सरकारका सम्बन्धित निकायहरूसँग। त्यहाँबाट पनि हामी फेरि पनि बिचमा पनि तपाईँको यसलाई एउटा सल्युसनतिर लैजाने कोसिस गर्ने नै छौँ। त्यसपछि यो सकिसकेपछि त्यसपछि अब यो बिचमा कार्यक्रम चाहिँ ठ्याक्कै अब तपाईँको भोलि पर्सि त्यो 9 गते हुने अन्तर्क्रिया कार्यक्रमबाट पनि थप केही कार्यक्रमहरू आउन सक्छन्। त्यहाँनिर बुद्धिजीवीहरूले, वरिष्ठ डाक्टरहरूले आफ्ना विषयहरू राख्नुहुन्छ होला होइन, त्यही अनुसार उहाँहरूसँग फेरि पनि छलफल गरेर थप केही कार्यक्रम आयो भने हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यदि आएन भने चाहिँ 16 गतेसम्म यो लगातार कार्यक्रम गर्ने र 25 गते काठमाडौँमा ठुलो एउटा तपाईँको मेडिकल सेक्टरको एउटा तपाईँको स्वास्थ्य क्षेत्रको एउटा ठुलो सभा चाहिँ एउटा यहाँ आयोजना गर्ने हाम्रो अन्तिम तयारी देखिन्छ। अनि यो चाहिँ हाम्रो छ 25 गते चाहिँ विशाल स्वास्थ्यकर्मी प्रदर्शन गर्ने हाम्रो अल्टिमेट एउटा तयारी यो छ।